हजुर फ्रेन्ड्स, साथीहरू, म आज फेरि एउटा जो सबले सिकेको सिक्दै गरेको चाहिँ एउटा HTML को टेबलको बारेमा सानो जति जानेको छु, जति सिकेको छु त्यो चाहिँ गर्न गइरहेको छु हैन। एउटा फोल्डर बनाएर त्यसमा चाहिँ एउटा टेबलको बारेमा, सानो टेबलको बारेमा, जुन कसरी टेबलभित्र चाहिँ नामहरू हालेर जुन चाहिँ नामहरू जस्तै त्यो हुन्छ नि एड्रेसहरू यस्तोहरू, जस्तै हाम्रो मार्क्सहरू यस्तो बनाइन्छ नि, त्यो टेबलको बारेमा चाहिँ एउटा सानो प्र्याक्टिस गर्दा गर्दै एउटा भिडियो चाहिँ म गरेर बनाउन लागिरहेको छु। अब त्यसलाई चाहिँ कस्तो बन्छ अब त्यो हेरौँ होइन। सानो जस्ट प्र्याक्टिस र उस मात्रै हो, त्यस्तो प्रो पनि होइन, जस्ट प्र्याक्टिस नै भनौँ न। यो पनि बनाउन गइरहेको छु। एउटा चाहिँ HTML हामीले पहिला बनाए जस्तै HTML को एउटा फोल्डर बनाउँछु है। HTML जस्तै HTML table भनेर बनाउँछु होइन। HTML table बनाएर त्यसपछि यसलाई चाहिँ अब मैले उसबाट खोल्छु। जस्तै अब यहाँ चाहिँ index.html बनाउँ, हाम्रो पहिला जस्तै index.html बनाउँ। index.html मा चाहिँ हाम्रो चाहिँ त्यही पहिलाको जस्तै बोइलर प्लेट कोड चाहिँ निकालौँ होइन। यसमा चाहिँ हामीले चाहिँ टाइटल राख्थ्यौँ जस्तै HTML table सानो टेबलको प्र्याक्टिस त हो, टेबल भनेर राख्थ्यौँ होइन। बडीभित्र बनाउने हो होइन, लेख्ने हो हामीले जहिले गरे जस्तै। टेबलमा चाहिँ अब के हुन्छ भने टेबल जुन एउटा टेबलभित्र चाहिँ टेबलको कन्टेन्टभित्र चाहिँ जस्तै एउटा हामीले चाहिँ उसमा हेरौँ न, के अरे एउटा W3 स्कुलमा पनि एकचोटि हेरौँ न। W3 स्कुलमा HTML को जस्तै HTML table छ होइन, यस्तो टेबल यस्तो टाइपको होइन, जस्तै हामीले बनाएको थियो कन्ट्री कन्ट्याक्ट कम्पनी भन्ने छ होइन, त्यो यस्तो टाइपको यस्तो बनाउन मिल्छ होइन। गर्ने चाहिँ यो टाइपले हो होइन। खास त टेबलभित्र चाहिँ सबै कन्टेन्ट चाहिँ हामीले हाल्नुपर्छ होइन। जस्तै हामीले यहाँ गर्दाखेरि बडीभित्र सुरुमा त अब टपिक त टेबलै हुने भयो होइन। टेबलको चाहिँ एउटा उनै हुन्छ, यसको चाहिँ ट्यागै उस्तै ट्यागै छ होइन। टेबलभित्र चाहिँ अब हामीले चाहिँ गर्नुपर्ने कुराहरू गर्ने। टेबलभित्र अब हामीलाई चाहिँ हेडिङ चाहियो, माथिपट्टिको लाइनमा चाहिँ जुन चाहिँ हुन्छ नि माथिको टुप्पोमा हुने एउटा चाहिँ हेडिङ बनाउँछ, त्यसलाई चाहिँ टेबल हेडिङ भनिन्छ होइन। टिएचले नै उ गर्छ, यसलाई चाहिँ टार्गेट गर्छ। अब टिएच बनाएर, टिएचकै कोड छ होइन, टिएच बनाएर टिएच चाहिँ टेबल रो, यो चाहिँ यस्तो भयो, टिएच भन्दा टेबल रो, टेबल रोभित्र टिएच, टेबल रो हालेर टेबल रोभित्र चाहिँ टिएच हाल्नु पऱ्यो होइन, टिएच हाल्नु पऱ्यो। भनेपछि टिएचमा चाहिँ हामीले चाहिँ एउटा नेम लेखौँ, नेम जस्तै कसै हामी नेमको लिस्ट बनाउँदैछौँ, नेम भयो होइन। त्यसपछि अर्को पनि टिएच बनाउँ, दुई तिनवटा बनाउँ होइन। Control C, control C, control V, control V, control V। ल हामीले अब नेम अर्को हाल्छौँ, अब एड्रेस हाल्छौँ। त्यसपछि जस्तै स्कुल, त्यसपछि गएर स्कुल्स नेम होइन। त्यसपछि अर्को टिएचमा गएर हामीले चाहिँ एउटा के लेख्थ्यौँ भने मेजर सब्जेक्ट, ल मेजर सब्जेक्ट हैन, सरी के भइरहेछ, मेजर सब्जेक्ट। अब जस्तै हामीले चारवटा बनायौँ, रो भयो, यो चाहिँ रो भनेको चाहिँ यस्तो लाइनमा हैन, जस्तै यसलाई चाहिँ प्रिभ्यू नै गरौँ न हैन, यो यसरी आयो हैन, यो यसरी आयो, एउटै रोमा आयो। यसलाई चाहिँ अब छुट्याउनु पनि पर्छ हैन, कोठा बनाउने टाइपले छुट्याउनु पनि पर्यो। अब यो लाई अब हाम्रो यो टिआर क्लोज छ हैन, टेबलभित्रै सबै काम हुन्छ है, फेरि टेबलभित्रै हुन्छ। एउटा टिआरको बन्यो हैन रोमा, जस्तै अब अर्को टिआर फेरि बनाउनु पर्यो हैन। टिआरभित्र फेरि हामीले चाहिँ अब हेडिङ सकियो, अब हामीले हेडिङ चाहिँ माथि बनायौँ हैन, जुन चाहिँ सर परेको। अब चाहिँ हामीले चाहिँ डाटा हाल्नु पर्यो, टेबल डाटा भन्छ त्यसलाई हैन, टेबल डाटा भन्छ। टेबल डाटाभित्र चाहिँ हामीले डाटा हाल्नु पर्यो। डाटा भनेको तलको हाँगाहरू, जस्तै नाममा के छ, नाममा के छ भने अब रामबहादुर जेआरजी, ल नाममा हाल्यौँ एउटा डाटा हाल्यौँ हैन। अर्को फेरि अब टिडी हाल्नु पर्यो, टिडी फेरि त्यही भयो हैन। त्यसको तल फेरि के आउने भयो, एउटा अर्को नाम राखौँ न, जस्तै अमित राखौँ हैन, फेरि टिडी अमित, जस्तै अमित मगर ल हैन, ल अङ्किता महाजन हैन। त्यसपछि एउटा राखौँ न त, एउटा टिडी, चारवटा छ हाम्रो माथिपट्टि हेडिङ हैन, चारवटा भएपछि नाम चारजना हुनु पर्यो हैन। सुरभि तुलाधर ल हैन। त्यसपछि यो टिआर पनि भयो, यसको चाहिँ एउटा चाहिँ बन्यो हैन, दुईटा बन्यो। यो चाहिँ हामीले चाहिँ के गरेको छ, माथि हेडिङ चाहिँ सर लाइन परेको, त्यसको तल चाहिँ यो आओस् भन्ने हो हैन। यसको चाहिँ डाटा हो, यो चाहिँ हामीले एउटा लाइन कोलम भयो, यसलाई चाहिँ कोलम नै भन्छ हैन। अनि यो एउटा चाहिँ सर लाइनमा आओस् भनेर। चारवटा चारवटा नाम। मेजर सब्जेक्ट हामीले चाहिँ अलिकति मिस्टेक गरेको छ। यो जस्तै नेमको नेमै भयो, एउटाको एउटा बनाउनु पऱ्यो क्या, नेमको नेमै भयो। एड्रेसमा चाहिँ हामीले चाहिँ उसको यो मान्छेको एड्रेस दिनु पऱ्यो, रामबहादुर गुरुङको चाहिँ एड्रेस दिनु पऱ्यो होइन। जस्तै काठमाडौँ सोह्र, ल काठमाडौँ 16 भनिदिउँ न होइन। त्यसपछि अब यसको चाहिँ नेम भयो, एड्रेस भयो, यसको स्कुल नेम के हो त यो मान्छेको होइन। हामीले अलिकति यो मैले नामै नाम हालेको छु। स्कुल नेम अब वनस्थली स्कुल, वनस्थली स्कुल ल। त्यसपछि अब यसको चाहिँ के हो त अब मेजर सब्जेक्ट होइन, मेजर सब्जेक्ट इङ्ग्लिस राखिदिउँ न, इङ्ग्लिस भनेर राखिदिउँ। यस कहाँ गयो मेजर सब्जेक्ट चाहिँ इङ्ग्लिस राखिदिउँ, इङ्ग्लिस भयो, मेजर सब्जेक्ट इङ्ग्लिस भयो होइन।
यो यस्तो भयो, रामबहादुरको यो भयो हैन, नेम एड्रेस यो माथि हेडिङ नाम रामबहादुर रामबहादुर। अब यस्तै गरेर फेरि हामीले दुई तिनजनाको बनाउनु पर्यो। यो एकजनाको भयो बल्ल हैन, त्यसपछि पी गरौँ, त्यस्तै गरेर तिनवटा बनाउन, तिनजनाको बनाउँ ल, तिनजनाको बनाउँ। रामबहादुरको ठाउँमा श्याम लेखौँ, काठमाडौँ गौशाला हैन, वनस्थलीको ठाउँमा एक्सम्याक्स ल एउटा राखिदिउँ न, नाम चाहिँ हो नि। यसको मेजर चाहिँ म्याथ ल। अब यो मान्छेको नाम चाहिँ समिता राखिदिउँ, काठमाडौँ नराखौँ, दाङ ल, दाङ हैन, दाङ। स्कुल अफ वनस्थली नराखौँ, के राखौँ भने क्यास्पियन राखौँ ल, एउटा नाम दिउँ न हैन, जे दिए पनि क्यास्पियन। मेजर चाहिँ इकोनोमिक राखौँ ल, इकोनोमिक्स। रामबहादुर, श्याम, सुमिता तिनजनाको भयो हैन, तिनजनाको भयो। अब यसमा चाहिँ के आउँछ, अब हामीले चाहिँ रङ्गी चङ्गी बोर्डर छोडी यसरी आयो हैन। यो हाम्रो चाहिँ अब हैन यो भयो। यसलाई चाहिँ अब हामीले सिएसएसबाट चाहिँ हामीले उ दिएर हैन, लाइनहरू दिएर छुट्याएर राम्रो बनाउन सकिन्छ। सिएसएसबाट बनाउँदा पनि टेबलभित्र अब स्टाइल दिएर चाहिँ लेख्नु पर्यो। सिएसएस अब हामीले हेरेको छैन। यो चाहिँ एचटिएमएलमा चाहिँ यति मात्र बन्छ हैन, यो बन्छ। यसलाई चाहिँ यसरी लाइन लाइन दिएर कोलमहरू छुट्याएर अनि फेरि कलर सलर गर्न पनि सकिन्छ। त्यो चाहिँ सिएसएसबाटको काम हो हैन। सिएसएसको अहिले हामीले गरेको छैन, तैपनि हालेर हेरौँ न हैन। मैले एकचोटि अस्ति नै पनि हालेको थिएँ हैन एउटा टेबलमा। अब बोर्डर हालौँ न, जस्तै border equal to style दिएर स्टाइल इक्वल टु हामीले चाहिँ स्टाइल चाहिँ हाम्रो सिएसएसको हैन border collapse TR style, टिआरमा पनि स्टाइल हाल्नु पर्यो, बोर्डर कोल्याप्स उयो भनेपछि बोर्डर 1 पिक्सल सोलिड हालिदिन्छ नभए बोर्डर Border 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 1 pixel, 1 pixel solid, border 1 pixel solid and solid black. Table style style table हुन्छ। मैले अब यहाँ चाहिँ अब अघि चाहिँ गर्दै थिएँ, अब स्टाइल हालेर चाहिँ एउटा चाहिँ छुट्याएर हेरौँ न त हैन। खास त एचटिएमएलमा अब त्यही सिम्पल यो मात्रै यस्तो मात्रै आउँछ के अरे हैन। यस्तो आएपछि यसलाई अब हामीले चाहिँ कोठा कोठा बनाएर छुट्याएर एउटा चाहिँ तालिका जस्तो टेबल बनाउँ न टेबलको उसमा हैन। त्यसलाई चाहिँ स्टाइल सिएसएसबाटै गर्नुपर्छ हैन। यतिकैमा चाहिँ एचटिएमएल मात्र भयो हैन, खाका मात्रै। सिएसएसबाट हालेर गर्दाखेरि टेबल बडीभित्र हामीले चाहिँ जस्तै इन्टरनल सिएसएस लेखौँ हैन। इन्टरनल सिएसएस लेख्दाखेरि हामीले पहिला यस्तो गरेको थियौँ सिक्दाखेरि। अब इन्टरनल भनेको यहीँभित्र लेख्ने, बडीभित्र लेख्ने हैन। अब स्टाइलभित्र चाहिँ हामीले के केलाई चाहिँ कोठा गर्ने हो त, हामीले यहाँभित्र गर्नुपर्ने टेबललाई हो, टिआरलाई र टेबललाई, टिएचलाई र टिडीलाई, table table comma TH comma TD तिनटालाई एकैचोटि हामीले के गर्नुपर्ने, बोर्डर राख्नु पर्यो। बोर्डर कति राख्ने, 2 पिक्सल कमा, त्यसपछि के राख्ने, सोलिड भन्ने हुन्छ हैन। सोलिड कलर जे राख्ने हुन्छ, न ब्ल्याक नराखे अब पर्पल राखिदिउँ, पर्पल कलर चाहिँ जे पनि मिल्छ है, ब्ल्याक पनि मिल्छ। 2 पिक्सल चाहिँ यसको साइज हो हैन। कस्तो बन्छ हेरौँ हैन, यस्तो बन्छ। 2 पिक्सल हल्का मोटो भयो, यस्तो बन्छ। यसलाई अब सेन्टरमा ल्याउने पनि सिएसएस नै गर्छ हैन, सिएसएस नै गर्छ। Text align center, control S, text align center, यो गर्दैछ सेन्टर आउँछ, यो भित्र भएन। Table table text align center, Table margin footer 500 table। अब हामीले यो गऱ्यौँ होइन, यति मात्र। अब टेबल टिएचएललाई चाहिँ बोर्डर 2 पिक्सल हालेर सोलिड पर्पल राखेर, कलरको पर्पल राखेर हल्का मोटो गर्दै यहाँ घटाउन पनि मिल्छ होइन, 1 गर्नु पनि मिल्छ। 1 गऱ्यो भने कस्तो आउँछ त, अलिक सानो मसिनो आउँछ, अलिक मसिनो आउँछ क्यारेर परेको। 1 राख्दा ठिक हुन्छ, 2 राख्यो भने अलिकति मोटो आउँछ, हल्का मोटो आउँछ। यसरी चाहिँ हाम्रो कोलम र यो रोले चाहिँ, यो चाहिँ रो भयो, यो हल्का कालोमा आएको हेडिङ भयो होइन, हेडिङ भयो। टिएचलाई योबाट टिएचलाई ब्याकग्राउन्ड कलर ब्लू राख्न पनि मिल्छ, यस्तो राख्न पनि मिल्छ। यो त सिएसएसबाट गरेर चाहिँ सिएसएसले पढ खासै स्टार्ट भएको छैन, गरेको छैन। मैले चाहिँ एचटिएमएलकै गरिरहेको छु, त्यो भएर चाहिँ यो बनाउँदैछु। त्यो ब्याकग्राउन्ड कलर पनि यसरी हाल्न मिल्छ, अरूमा पनि हाल्न मिल्छ कलर होइन सिएसएसबाट। तर एचटिएमएलको मात्रै कुरा गर्दा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ एचटिएमएलको मात्रै कुरा गर्दा हामीलाई यो चाहिँ नगरिकन सिङ्गो यति मात्र गर्नुपर्छ है। टेबलको भित्र टिआर राख्ने, एउटा टिआर, दुईवटा टिआर, तिनवटा टिआर, टिआरभित्र पनि टिडी गर्ने, टेबल डाटा हो यिनीहरू चाहिँ। टिआर भनेको चाहिँ जुन टेबल रो होइन, रोमा आउने कुराहरू। अनि टिएचको चाहिँ हेडिङ भयो, टिएचको त माथिको टुप्पोमा हुने चाहिँ हेडिङ भइहाल्यो, त्यो त सर्लक्कै भइहाल्यो। यसरी चाहिँ गर्नुपर्छ टेबलको होइन। ठुल्ठुलो टेबलहरू पनि यसरी बनाउँदा पनि हुन्छ होइन। अनि कोलमहरू छुट्याएर जुन सिएसएसबाट चाहिँ कलरहरू दिएर छुट्याउन मिल्छ। यो चाहिँ कमेन्ट आउट गरेको, मैले चाहिँ कमेन्ट आउट भन्छ होइन, यसलाई चाहिँ यस्तो गरेर देखाइदियो भने कलरमै आउने भयो, यस्तो हुन्छ। यो चाहिँ टेबलको है, एचटिएमएल टेबल। अर्कोचोटि चाहिँ म फर्मको बारेमा, एउटा एचटिएमएल फर्मको बारेमा पनि एउटा सानो बनाउँछु। त्यतिसम्मको लागि चाहिँ ल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much है। ल हजुर, हामीले चाहिँ अलिकति मिस्टेक गरेको छ। यो जस्तै नेमको नेमै भयो, एउटाको एउटा बनाउनु पऱ्यो क्या, नेमको नेमै भयो। एड्रेसमा चाहिँ हामीले चाहिँ उसको यो मान्छेको एड्रेस दिनु पऱ्यो, रामबहादुर गुरुङको चाहिँ एड्रेस दिनु पऱ्यो होइन। जस्तै काठमाडौँ 16, ल काठमाडौँ 16 भनिदिउँ न होइन। त्यसपछि अब यसको चाहिँ नेम भयो, एड्रेस भयो, यसको स्कुल नेम के हो त यो मान्छेको होइन। हामीले अलिकति यो मैले नामै नाम हालेको छु। स्कुल नेम अब वनस्थली स्कुल वनस्थली स्कुल। ल, त्यसपछि अब यसको चाहिँ के हो त? अब मेजर सब्जेक्ट हैन, मेजर सब्जेक्ट इङ्ग्लिस राखिदिउँ न, इङ्ग्लिस भनेर राखिदिउँ। यस कहाँ गयो मेजर सब्जेक्ट चाहिँ इङ्ग्लिस राखिदिउँ, इङ्ग्लिस भयो, मेजर सब्जेक्ट इङ्ग्लिस भयो हैन। यो यस्तो भयो, रामबहादुरको यो भयो हैन, नेम एड्रेस यो माथि हेडिङ नाम रामबहादुर रामबहादुर। अब यस्तै गरेर फेरि हामीले दुई तिनजनाको बनाउनु पर्यो, यो एकजनाको भयो बल्ल हैन। त्यसपछि के गरौँ, त्यस्तै गरेर तिनवटा बनाउन, तिनजनाको बनाउँ ल, तिनजनाको बनाउँ। रामबहादुरको ठाउँमा श्याम लेखौँ, काठमाडौँ गौशाला हैन, वनस्थलीको ठाउँमा एक्सम्याक्स ल एउटा राखिदिउँ न, नाम चाहिँ हो नि। यसको मेजर चाहिँ म्याथ ल। अब यो मान्छेको नाम चाहिँ समिता, समिता राखिदिउँ, काठमाडौँ नराखौँ, काठमाडौँ नराखौँ, दाङ ल, दाङ हैन, दाङ। स्कुल अफ वनस्थली नराखौँ, के राखौँ भने क्यास्पियन राखौँ ल, एउटा नाम दिउँ न हैन, जे दिए पनि क्यास्पियन, क्यास्पियन। मेजर चाहिँ इकोनोमिक राखौँ ल, इकोनोमिक्स। रामबहादुर, श्याम, सुमिता तिनजनाको भयो हैन, तिनजनाको भयो। अब यसमा चाहिँ के आउँछ, अब हामीले त रङ्गी चङ्गी बोर्डर छोडी यसरी आयो हैन। हुन्छ, मैले अब यहाँ चाहिँ अब अघि चाहिँ गर्दै थिएँ, अब स्टाइल हालेर चाहिँ एउटा चाहिँ छुट्याएर हेरौँ न त हैन। खास त एचटिएमएलमा अब त्यही सिम्पल यो मात्रै यस्तो मात्रै आउँछ के अरे हैन। यस्तो आएपछि यसलाई अब हामीले चाहिँ कोठा कोठा बनाएर छुट्याएर एउटा चाहिँ तालिका जस्तो टेबल बनाउँ न, टेबलको उसमा हैन। त्यसलाई चाहिँ स्टाइल सिएसएसबाटै गर्नुपर्छ हैन। यत्तिकैमा चाहिँ एचटिएमएल मात्र भयो हैन, खाका मात्रै। सिएसएसबाट हालेर गर्दाखेरि टेबल बडीभित्र हामीले चाहिँ जस्तै इन्टरनल सिएसएस लेखौँ हैन। इन्टरनल सिएसएस लेख्दाखेरि हामीले पहिला यस्तो गरेको थियौँ सिक्दाखेरि। अब यहाँ इन्टरनल भनेको यहीँभित्र लेख्ने, बडीभित्र लेख्ने हैन। अब स्टाइलभित्र चाहिँ हामीले के केलाई चाहिँ कोठा गर्ने हो त, हामीले यहाँभित्र गर्नुपर्ने टेबललाई हो, टिआरलाई र को टेबललाई, टिएचलाई र टिडीलाई, table comma TH comma TD तिनटालाई एकैचोटि हामीले के गर्नुपर्ने, बोर्डर राख्नु पर्यो। बोर्डर कति राख्ने, 2 पिक्सल कमा, त्यसपछि के राख्ने, सोलिड भन्ने हुन्छ हैन। सोलिड कलर जे राख्ने हुन्छ, न ब्ल्याक नराखे अब पर्पल राखिदिउँ, पर्पल कलर चाहिँ जे पनि मिल्छ है, ब्ल्याक पनि मिल्छ। 2 पिक्सल चाहिँ यसको साइज हो हैन।
कस्तो बन्छ हेरौँ हैन। यस्तो बन्छ, 2 पिक्सल हल्का मोटो भयो, यस्तो बन्छ। यसलाई अब सेन्टरमा ल्याउने पनि सिएसएस नै गर्छ हैन, सिएसएस नै गर्छ। Text align center, control S, text align center, यो गर्दैछ सेन्टर आउँछ, यो भित्र भएन। Table text align center, table margin footer 500, table. अब हामीले यो गऱ्यौँ हैन, यति मात्र। अब टेबल टिएचएललाई चाहिँ बोर्डर 2 पिक्सल हालेर सोलिड पर्पल राखेर, कलरको पर्पल राखेर हल्का मोटो गर्दै यहाँ घटाउन पनि मिल्छ हैन, 1 गर्न पनि मिल्छ। 1 गऱ्यो भने कस्तो आउँछ त, अलिक सानो मसिनो आउँछ, अलिक मसिनो आउँछ क्यारेर परेको। 1 राख्दा ठिक हुन्छ, 2 राख्यो भने अलिकति मोटो आउँछ, हल्का मोटो आउँछ। यसरी चाहिँ हाम्रो कोलम र यो रोले चाहिँ, यो चाहिँ रो भयो, यो हल्का कालोमा आएको हेडिङ भयो हैन, हेडिङ भयो। टिएसलाई योबाट टिएसलाई ब्याकग्राउन्ड कलर ब्लू राख्न पनि मिल्छ, यस्तो राख्न पनि मिल्छ। यो त सिएसएसबाट गरेर चाहिँ सिएसएसले पढ खासै स्टार्ट भएको छैन, गरेको छैन। मैले चाहिँ एचटिएमएलकै गरिरहेको छु, त्यो भएर चाहिँ यो बनाउँदैछु। त्यो ब्याकग्राउन्ड कलर पनि यसरी हाल्न मिल्छ, अरूमा पनि हाल्न मिल्छ कलर होइन सिएसएसबाट। तर एचटिएमएलको मात्रै कुरा गर्दा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ एचटिएमएलको मात्रै कुरा गर्दा हामीलाई यो चाहिँ नगरिकन सिङ्गो यति मात्र गर्नुपर्छ है। टेबलको भित्र टिआर राख्ने, एउटा टिआर, दुईवटा टिआर, तिनवटा टिआर, टिआरभित्र पनि टिडी गर्ने, टेबल डाटा हो यिनीहरू चाहिँ। टिआर भनेको चाहिँ जुन टेबल रो होइन, रोमा आउने कुराहरू। अनि टिएचको चाहिँ हेडिङ भयो, टिएचको त माथिको टुप्पोमा हुने चाहिँ हेडिङ भइहाल्यो, त्यो त सर्लक्कै भइहाल्यो। यसरी चाहिँ गर्नुपर्छ टेबलको होइन। ठुल्ठुलो टेबलहरू पनि यसरी बनाउँदा पनि हुन्छ होइन। अनि कोलमहरू छुट्याएर जुन सिएसएसबाट चाहिँ कलरहरू दिएर छुट्याउन मिल्छ। यो चाहिँ कमेन्ट आउट गरेको, मैले चाहिँ कमेन्ट आउट भन्छ होइन, यसलाई चाहिँ यस्तो गरेर देखाइदियो भने कलरमै आउनु भयो, यस्तो हुन्छ। यो चाहिँ टेबलको है, एचटिएमएल टेबल। अर्कोचोटि चाहिँ म फर्मको बारेमा, एउटा एचटिएमएल फर्मको बारेमा पनि एउटा सानो बनाउँछु। त्यतिसम्मको लागि चाहिँ ल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much है। ल।